साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अझसम्म पनि भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रन सकेको छैन। अझ त भीम अनि भूपेन्द्रको झगडा पर्न लागेको छ। वास्तवमा विगतमा भीम अनि भूपेन्द्रको सम्बन्ध बालकुमारीको कारणले गर्दा बिग्रेको थियो, तर अहिले भने भीम आफ्ना दाई भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। आफ्ना दाई भूपेन्द्रले आफूलाई व्यापारमा धोका दिएको कुरा भीमले सम्झन्छन्। वास्तवमा गत हप्तामा पनि भीम आफ्ना दाई भूपेन्द्रसँग धेरै नै रिसाइरहेका थिए। नजिकैका छिमेकी दाईले भीमलाई भड्काइसकेपछि भीमले अहिले भने यस्तो कुराहरू सोच्न थालिसकेका छन्। तर भीमको यस्तो सोचाइ अहिले भने धेरै नै गलत रहिरहेको छ। आफ्ना दाई भूपेन्द्रले कति धेरै दुःख पाएका छन् अनि कति धेरै दुःख गरेर भीमलाई त्यहाँसम्म पुर्याएका छन् भन्ने कुरा भीमले सोचेका छैनन्। भूपेन्द्रका बुवाले पनि भीमलाई सम्झाउन खोज्छन्, तर भीम भने उल्टै आफ्ना बुवासँग रिसाउँदै कुरा गर्छन्। यसरी अहिले भने भीम धेरै नै भट्किरहेका छन्। भीमले आफूले के गर्न लागेको छु भन्ने कुरा नसोचिकन धेरै नै नराम्रो व्यवहार गरिरहेका छन्। यता भूपेन्द्र भने अझसम्म पनि घाइते अवस्थामा नै छन् अनि आफ्नो भाइ भीमले किन यस्तो व्यवहार देखाइरहेको छ भनेर भूपेन्द्र धेरै नै चिन्तामा छन्। त्यति मात्र नभएर आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुराको चिन्ताले पनि भूपेन्द्रलाई सताइरहेको छ। भूपेन्द्रले अझसम्म पनि आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्न सकेका छैनन्। यता भूपेन्द्र भने आफूमाथि कसले आक्रमण गर्न सक्छ भनेर सोचेर सुतिरहेका हुन्छन्। त्यही क्रममा भूपेन्द्र निदाउन पुग्छन् अनि सपनामा आफ्नै विगतको मिल्ने साथी देख्छन्। त्यही भूपेन्द्रको साथी भूपेन्द्रको सपनामा आएर मैले गर्दा अहिले तेरो व्यापार घाटामा छ, तमाथि आक्रमण पनि मैले गरेको हो अनि मेरो योजना भनेको तेरो व्यापार घाटामा पुर्याउनु थियो, मैले मेरो योजना पुरा गरेँ भन्दै भूपेन्द्रको त्यो साथीले भूपेन्द्रलाई सपनामा भन्छन् अनि भूपेन्द्र पनि झस्कँदै बिउजन्छन्। यसरी अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो व्यक्ति आफ्नै विगतको मिल्ने साथी हो भन्ने कुरा थाहा पाइसकेका छन्। साथीहरू, यसरी अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने व्यक्तिहरूको पहिचान गरिसकेका छन्, तर तिनीहरूलाई अझसम्म पनि सजाय दिन सकेका छैनन्। वास्तवमा ती दुई आक्रमणकारीहरूले आक्रमण गरिसकेपछि भूपेन्द्र धेरै नै घाइते भएका थिए। हस्पिटलबाट घर फर्किसक्दा पनि भूपेन्द्र अझसम्म पनि पुरै निको हुन सकेका छैनन्। भूपेन्द्रको स्वास्थ्य अहिले धेरै नै बिग्रदै गइरहेको छ। उनी एक्लै हिँड्न पनि सक्दैनन्। उनी हिँड्नको लागि भुन्टीको सहायता लिने गर्छन्। त्यही भएर अझसम्म पनि भूपेन्द्र पुरै निको हुन सकेका छैनन्। त्यही भएर भूपेन्द्रले सायद पुरै निको नहुन्जेलसम्म ती दुई आक्रमणकारीहरूलाई सजाय दिन सक्दैनन् होला। तर ती दुई आक्रमणकारीहरूले भने फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के भूपेन्द्र निको भएर ती दुई आक्रमणकारीहरूलाई सजाय देलान् त? आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरिसक्दा पनि भूपेन्द्रले तिनीहरूलाई सजाय दिन सकेका छैनन्। वास्तवमा भूपेन्द्रको आफ्नो स्वास्थ्य अवस्थाका कारण भूपेन्द्रले केही पनि गर्न सकेका छैनन्। त्यति मात्र नभएर अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका छन्। भूपेन्द्रका भाइ भीम पनि भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। त्यति मात्र नभएर भूमिका अनि भीम सँगै मिलेर अब भने भूपेन्द्रबाट पैसा निकाल्ने अनि आफ्नो छुट्टै व्यापार सुरु गर्ने योजना बनाइसकेका छन्। यता भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रसँग सहर आएकी थिइन्, तर भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्रको हेरविचार गर्ने सबै काम भुन्टीको छ। भुन्टीले अहिले भने भूपेन्द्रको हेरविचार गर्ने, भूपेन्द्रलाई दबाई खुवाइदिने अनि भूपेन्द्रलाई एक्सर्साइज गराइदिने सबै कामहरू भुन्टीले गरिरहेकी छिन्। यता भूपेन्द्रका भाइ भीम भने भुन्टी भए ठाउँमा आउँछन् अनि मलाई खाजा बनाइदिनु भाउजू भनेर भुन्टीलाई काम अराउन थाल्छन्। तर भुन्टी भने भूपेन्द्रको हेरविचार गर्नमा व्यस्त हुन्छन्। तर पनि भुन्टीले आफ्नो देवरको कुरा काट्न सक्दिनन् अनि खाजा बनाइदिनको लागि किचनतिर जान्छन्। तर भूपेन्द्रलाई भने यस्तो भीमको व्यवहार मन परेको हुँदैन। न त भीम अफिस जान्छ न त व्यापार नै सम्हाल्छ अनि खाजा खानको लागि पनि अरूलाई अराउँछ। यसरी भीमले किन यस्तो व्यवहार देखाइरहेको छ? त्यति मात्र नभएर अहिले भने भीम मसँग धेरै नै रिसाइरहेको छ, त्यही भएर तिमीले भीमलाई खाजा बनाइदिनु पर्दैन, उनीहरूलाई भोक लागे उनीहरू आफै बनाएर खान्छन् भन्दै भूपेन्द्रले भुन्टीलाई सम्झाउँछन्। तर भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको कुरालाई काटेर भीमलाई खाजा बनाइदिनको लागि अगाडि सर्छिन्। अर्कोतिर भूमिकाले पनि भुन्टीलाई काम अराउँछिन्। यता भुन्टीका ससुरा भने यसरी सबैजनाले भुन्टीलाई हेपेको देखिरहेका हुन्छन्। त्यही भएर भूपेन्द्रका ससुरा अगाडि आउँछन् अनि कसैको लागि पनि खाजा बनाइदिनु पर्दैन, यिनीहरूलाई भोक लागे यिनीहरू आफै बनाउँछन्।
तिमी थपक्क भूपेन्द्रको हेरविचार गर भन्दै भुन्टीका ससुराले भुन्टीलाई हराउँछन्। त्यस पछाडि भुन्टी पनि भूपेन्द्रको हेरविचार गर्नको लागि जान्छन्। यसरी भुन्टीले केही पनि काम नगरेको देखेर यता भीम अनि भूमिका भने भुन्टीसँग धेरै नै रिसाइरहेका हुन्छन्। भीम अनि भूमिकाको योजना भनेको भुन्टीलाई दुःख दिने हुन्छ। आफ्नो श्रीमान भूपेन्द्रसँग सहरमा बस्न आउने भनेकी भुन्टी आउँदा आउँदै भूपेन्द्रमाथि आक्रमण पर्छ। त्यहीँनिर भुन्टीले धेरै दुःख सहनुपर्छ। यता सहर आइसक्दा पनि अहिले भने भीम अनि भूमिका मिलेर भुन्टीलाई दुःख दिन खोजिरहेका छन्। साथीहरू, यसरी अहिले भने भुन्टीले गाउँमा बस्दा पनि दुःख पाउँथिन् अनि सहरमा बस्दा पनि धेरै नै दुःख पाइरहेकी छिन्। यता भूपेन्द्र भने अझसम्म पनि बिरामी अवस्थामा नै छन्। यसरी भुन्टीले दुःख पाइरहेको कुरा भूपेन्द्रले थाहा पाइसकेका छन्। भूपेन्द्रमाथि अहिले धेरै नै समस्याहरू आइरहेका छन्। आफ्नी श्रीमती भुन्टीको समस्या अनि भीमले आफूमाथि गरेको नराम्रो व्यवहारको समस्या, त्यति मात्र नभएर भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पनि चिन्ता लिइरहेका छन्। आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरिसक्दा पनि भूपेन्द्रले अझसम्म पनि ती दुई व्यक्तिहरूलाई सजाय दिन सकेका छैनन्, किनभने भूपेन्द्र अझसम्म पनि बिरामी नै छन्। त्यसै कारणले गर्दा अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई प्रहरीमा बुझाउन सकेका छैनन्। अब भने भूपेन्द्र चाँडै निको भएर आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई सजाय दिनुपर्छ। यता भूपेन्द्रका बुवाले भने भीमलाई सम्झाउने धेरै नै प्रयास गर्छन्। अहिले भने त भूपेन्द्रसँग त्यत्तिकै रिसाइरहेको छस्, त यसरी भूपेन्द्रसँग रिसाउनु हुँदैन। उसैको घरमा बसेका कारणले अहिले भने तेरो पैसा धेरै नै जोगिरहेको छ। न त तैँले भाडा तिर्नु परेको छ, न त कामको लागि कतै जानु परेको छ। यसो भन्दै भूपेन्द्रका बुवाले भीमलाई सम्झाउने प्रयास गर्छन्, तर भीम भने आफ्नो बुवाको कुरा सुन्न तयार हुँदैनन्। झन् भीम आफ्ना बुवासँग धेरै नै रिसाउँछन्। यता भूपेन्द्रले भने यो सबै कुराहरू सुनिरहेका हुन्छन्। वास्तवमा भीम आफ्नै व्यापार सुरु गर्न चाहन्छन्, त्यही भएर उनले जसरी पनि भूपेन्द्रसँग पैसा लिन चाहिरहेका हुन्छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रन्छ होला त? तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजिरहेका छन्। त्यही भएर पूर्णिमा घरदेखि बाहिर एक्लै निक्लेको समयमा पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहरतिर लग्छन्। यो कुरा टोकलेले पनि देख्छन् अनि आफ्नी श्रीमती पूर्णिमालाई बचाउनको लागि घरबाट बाहिर निस्कन्छन्, तर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई बचाउन सक्दैनन्। पूर्णिमाकै विषयलाई लिएर पूर्णिमाको नयाँ श्रीमान अनि टोकले बीच झगडा पर्छ, जसमा पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि आक्रमण गर्छन्, जसकारण टोकले घाइते बनेर भुइँमा लड्छन् अनि पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई जबरजस्ती सहरतिर लगिरहेका छन्। यता टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई गाउँतिर नै खोजिरहेका हुन्छन्, तर जति नै खोज्दा पनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई भेटाउन सक्दैनन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई मुख थुनेर अनि बाँधेर जङ्गलमा राखिरहेका हुन्छन्, त्यही भएर टोकलेले पूर्णिमालाई भेट्न सक्दैनन्। यता पूर्णिमाका नयाँ श्रीमान भने टोकलेलाई आफ्नो वरिपरि नदेखेपछि पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजिरहेका हुन्छन्, त्यही भएर उनले पूर्णिमालाई तान्दै सहरतिर लग्छन्। तर त्यही क्रममा पूर्णिमालाई बचाउनको लागि त्यहाँनिर सुकुमाया आएकी छिन्। अहिले भने भुन्टी सिरियलको नयाँ भागमा टोकले अनि पूर्णिमालाई सँगै बस्नको लागि अनि पूर्णिमालाई बचाउनको लागि भनेर सुकुमाया आएकी छिन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा सुकुमायाले पूर्णिमालाई बचाउन सक्लिन् कि नसक्लिन् त? यता भूपेन्द्र अनि भीमको सम्बन्ध भने बिग्रदै गइरहेको छ। भीम आफ्ना दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रन्छ कि सुध्रदैन होला? त्यति मात्र नभएर आफूमाथि आक्रमण गर्ने आफ्नै विगतका बिजनेस पार्टनरहरूलाई भूपेन्द्रले सजाय दिन सक्लान् कि नसक्लान् त? भूपेन्द्र चाँडै निको भएर आफूमाथि आक्रमण गर्ने त्यो साथीलाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब।